अमेरिकाको आक्रमणबाट इरानको परमाणु कार्यक्रम पूर्ण रूपमा नष्ट नभएको समाचार सार्वजनिक भएको छ। अमेरिकाको रक्षा मन्त्रालयको मुख्यालय पेन्टागनको गोप्य रिपोर्टमा इरानको परमाणु कार्यक्रम पूर्ण रूपमा नष्ट नभएको उल्लेख रहेको सीएनएनले जनाएको छ। इजरायल र इरानबीच युद्ध जारी रहेका बेला अमेरिकाले गत शनिबार इरानका परमाणु केन्द्रमा बङ्कर बस्टर बम प्रहार गरेको थियो। भूमिगत संरचना नष्ट गर्न प्रभावकारी मानिने जीबीए-57 नामक बङ्कर बस्टर बमले 61 मिटर तलसम्म घुसेर विस्फोट हुने गर्दछ। अमेरिकाले आक्रमणपछि सार्वजनिक गरेको स्याटेलाइट तस्बिरहरूमा फोर्दो साइटमा दुई स्थान नजिक 6वटा गहिरा खाडलहरू देखिन्छन्, तर भित्री भाग कति नष्ट भयो भन्ने खुलस्त छैन। यद्यपि अमेरिकी सेनाका शीर्ष अधिकारी जनरल ड्यान केनले आक्रमणबाट इरानका तीनवटै परमाणु केन्द्रमा गम्भीर क्षति पुगेको बताएका थिए। तर सीएनएनलाई पेन्टागनको रक्षा गुप्तचर एजेन्सी डीआईए स्रोतहरूले बताए अनुसार शनिबार भएका बम आक्रमणले इरानको युरेनियम भण्डार ध्वस्त पार्न सकेको छैन। व्हाइट हाउसले भने यसको खण्डन गर्दै राष्ट्रपति ट्रम्पलाई होच्याउने प्रयासको संज्ञा दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त फेक न्युज भनेका छन्।